तातो तातो बनाउन म यहाँहरूसम्म उपस्थित भइसकेको छु। अब यहाँहरूले मबाट सुन्नुहुनेछ स्थानीय समाचार। नमस्कार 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 है, नमस्कार नमस्कार नमस्कार, गुड मर्निङ गुड मर्निङ सबै सर म्यामहरूलाई गुड मर्निङ, नमस्कार, स्वागत छ यो बिहानीको यो सेसनमा। मौसम चिसो छ, रमाइलो छ, चिल्लो पदार्थ यो हिजो प्रासको क्लास गरेको थिएँ के अरे। नमस्कार नमस्कार, गुड मर्निङ, नमस्कार सबैलाई फेरि पनि नमस्कार, सुप्रभात। 5 बजिसकेको छ, हामी तात्तिने बेला आइसकेको छ। हामी नेपालको भूगोलको जिल्लाको कुरा गरिरहेछौँ। अहिले तपाईँ सन्तोष सरलाई सुन्दै हुनुहुन्छ भने हो, अब तपाईँले स्थानीय समाचार सुन्दै हुनुहुन्छ मिस्टर सन्तोष खड्काबाट। अब 1 घन्टासम्म यो समाचार प्रसारण भइरहनेछ। नमस्कार नमस्कार, नमस्ते फ्रम ताप्लेजुङ भन्नुभएको छ, नमस्ते फ्रम काठमाडौँ शङ्खमूल। ल, सेकेन्ड पेपरको क्लास सुरु हुँदैन सर हुनुहुन्छ। अब यो म्यानेजमेन्टको पार्ट चाहिँ एकचोटि कुबेर सरसँग यहाँले बेलुका जिज्ञासा राख्नु होला। अब गर्ने भने हो, अब अलिकति समय व्यवस्थापनको कतिखेर गर्ने भन्ने कुराले अलिकति हामीले त्यसलाई चाहिँ टाइम म्यानेजमेन्टको दृष्टिकोणले अलिकति उपयुक्त देखिरहेको छैन है। कृपया साथ दिनु होला भन्नुहुन्छ। हजुर हजुर, यहाँको साथ एकदमै अनिवार्य छ। यहाँको साथ सहयोग बिना यो अगाडि यो समाचार अगाडि पुरा नै हुँदैन। ल, अब हामी सुरुवात गर्छौँ हाम्रो सेसनलाई। नमस्ते फ्रम सरलाई, नमस्ते फ्रम सर हुनुहुन्छ विवश सर, नमस्कार नमस्कार है, यहाँलाई स्वागत छ। Radha ma'am good morning. ल, हामीले जिल्लाको बारेमा हामीले सिलेबस आइसी सुरु गर्दा पनि हुन्छ होला सेकेन्ड पेपर। अहिलेसम्म अब फर्स्ट पेपरकै अब दोधार छ, अङ्क भएर परिवर्तन हुने अब भन्ने कुरा हो के अरे, अब खोइ अहिलेसम्म आउँदैन, निर्वाचन पनि सिधिसक्यो। ल ल सुरु गरौँ है। अस्ति हामीले यहाँलाई मैले अन्तिममा मलाई के जानकारी छ, मलाई के याद छ भन्दाखेरि चाहिँ हामीले कुन जिल्ला कुन प्रदेशमा छ भन्ने कुरासम्म सिध्याएको थियौँ र त्यसपछि हामीले क्षेत्रफलको आधारमा, जनसङ्ख्या आधारमा जिल्लाहरूको क्रम पनि हामीले पढेको थियौँ। र त्यहीको सिलसिलामा अर्को केही महत्त्वपूर्ण कुराहरू यसमा बाँकी छन्, जस्तै अब क्षेत्रफल बराबर भएका जिल्ला, क्षेत्रफल बराबर भएका जिल्ला, यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हुन सक्छ। क्षेत्रफल बराबर भएका जिल्ला, ल क्षेत्रफल बराबर भएका जिल्ला रिजल्ट पनि संशोधन गरी निकाल्छ हो भने कस्तो गैर जिम्मेवार है हेर्नुहोस् त। एकचोटि नतिजा प्रकाशन भएर बिचरा घरमा अब खुसी मनाइसक्यो होला, खसी काटेर खाइसक्यो होलान्, विभिन्न आफन्तसँग मिठाई साटासाट गरिसक्यो होलान्, अनि अब फेरि संशोधन भनेर फेरि अर्को सच्याएर निकाल्ने, यो त एकदमै अब यो के भन्ने। हाम्रो नेपालको कर्मचारी संयन्त्र हरेक क्षेत्रमा यस्तो छ। ल, अब मैले सुरुवात गरेँ। यहाँहरूको कमेन्टमा मैले केही समयलाई चाहिँ बिट मार्दै अब यतापट्टि जाउँ है। सो क्षेत्रफल बराबर भएको जिल्ला, नेपालमा क्षेत्रफल बराबर भएका जिल्लाहरू तपाईँले जाँचमा सम्झाएको, मैले यसलाई यसरी याद गरेको थिएँ, रात बढो भनेर सम्झाएको थिएँ मैले है, यसलाई रात बढो भनेर सम्झाएको थिएँ। त्यो रामेछाप, रा भनेको रामेछाप र तनहु, यो दुईटैको क्षेत्रफल चाहिँ 1546 वर्ग किलोमिटर। क्षेत्रफल बराबर भएका जिल्लाहरूमा एउटा रामेछाप एउटा तनहु है। त्यसपछि अर्को ब भनेको के हो त भन्नुहुन्छ भने बर्दिया, र अर्को के हो त डोटी। बर्दिया डोटीको कति भन्छ 2025 वर्ग किलोमिटर। ल, सो यो प्रश्न पनि एकदमै सान्दर्भिक प्रश्न हो। देहायमध्ये कुन कुन जिल्लाको क्षेत्रफल बराबर छन् या छैनन् भनेर सोधिन सक्छ। अब अप्सनमा काठमाडौँ, ललितपुर, रामेछाप, तनहु, अथवा रामेछाप र डोटी, बर्दिया तनहु, बर्दिया डोटी, यसरी झुक्काउन राखिदिन सक्छ। सिम्पल यहाँले चाहिँ यसलाई रात बढो भनेर सम्झिँदाखेरि चाहिँ रात बढो, अप्सनमा रात बढो कहाँ छ हेर्दै जाने, यो प्रश्न आयो भने है। ल, रात बढेको कुरा, क्षेत्रफल बराबर भएका जिल्ला।
अब त्यसपछि हामीले के के हेर्नुपर्छ? अर्को सबैभन्दा अर्को महत्त्वपूर्ण पाटो भनेको अब जिल्लामा चाहिँ हाम्रा वर्गीकरण। वर्गीकरण दुई तरिकामा, एउटा हाम्रो धरातलीय स्वरूपको आधारमा जिल्लाहरूको वर्गीकरण सोधिन्छ र अहिलेसम्मको प्रणाली हेर्दाखेरि हामीलाई स्थानीय सरकार सञ्चालन ऐन जारी गरिसकेपछि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार जिल्लाहरूको वर्गीकरण चाहिँ सबैभन्दा बढी पटक सोधेको पाइन्छ र नेपाल परिचयले पनि जिल्लाहरूको वर्गीकरण चाहिँ स्थानीय सरकार सञ्चालन अनुसार नै राखेको छ, समावेश गरेको छ। त्यस कारणले अब हिमाल प्रदेशमा कतिवटा जिल्ला, पहाडमा कतिवटा जिल्ला, तराईमा कतिवटा जिल्ला, धरातल अनुसार अनि स्थानीय सरकार सञ्चालन अनुसार कतिवटा, सो यो कुराहरू अब हामी यसपछि हेर्न जाँदैछौँ है। Good morning Kabita ma'am, good morning Pushpa ma'am. अब पुष्पा म्याम हुनुहुन्छ कि सर हुनुहुन्छ, फेरि म यो कन्फ्युजन हुन्छ कि यस्तो नामहरूमा। अस्ति पनि अब मनसुन सर भने म्याम हुँदो रहेछ। जे भए पनि यहाँलाई पनि गुड मर्निङ। ल, अब जिल्लाको वर्गीकरण भनेर तपाईँले टाइटल दिनु होला, एकदमै महत्त्वपूर्ण छ जिल्लाको वर्गीकरण। जिल्लाको वर्गीकरण, ल यसलाई हामीले दुईटा वर्गीकरण आधार, दुईटा आधारमा हेर्छौँ। म्याम नै हो सर हुनुभएको छ। ल पुष्पा म्याम, यहाँलाई स्वागत छ यो बिहानको 5 बजेको स्थानीय समाचारमा। सन्तोष खड्का यहाँलाई स्वागत गर्न चाहन्छु। ल, सो हामीले यो पछाडि भएको सर म्यामले यो के लेखेको भन्नु होला भने यो क्षेत्रफल बराबर भएका जिल्लाहरू हुन्। रामेछाप र तनहुँको क्षेत्रफल बराबर छ, बर्दिया र डोटीको क्षेत्रफल बराबर छ र रामेछाप र तनहुँ र डोटी र बर्दिया र डोटी सम्झेर मैले यसरी अगाडिका शब्दहरू रात बढो भनेर सम्झेको थिएँ। तपाईँले पनि जाँचमा रात कहाँनिर बढेको छ हेर्दै जाने, रात जहाँ बढेको छ त्यही अनुसार त्यही हो है। ल सर, हिजो क्लास कति बजेबाट भयो? म त 6:30 बजेबाट 6:40सम्म बसेँ, 5 देखि 6 बजीसम्म नियमित क्लास हो नि है। ल, अब जिल्लाको वर्गीकरण एउटा पहिला हामीले यसलाई के को आधारमा हेर्ने त सर म्यामहरू भन्छ भने धरातलको आधारमा हेर्ने हो। अब हाम्रो नेपालको धरातल भनेको के हो त? एउटा हिमाल हो है, अर्को के हो त? पहाड हो, र अर्को के हो त? तराई हो। हिमाल पहाड तराई कोही छैन पराई। धरातलको आधारमा नेपालको वर्गीकरण अथवा नेपालको भूगोललाई कहिले विभाजन गर्यो त्यसको ऐतिहासिक पाठहरूमा अस्ति हामीले छलफल गरिसकेका छौँ। अगाडि पल्ट हेर्नु होला यहाँले, अथवा नयाँ जोडिनु भएको सर म्यामहरू हुनुहुन्छ भने अगाडि हाम्रो भिडियो कोर्सलाई गएर एकचोटि यहाँले मोनिटरिङ गर्नु होला, हेर्नु होला। नेपालको भूगोललाई हिमाल पहाड तराईमा वर्गीकरण गरेको, विभाजन गरेको भनेको 2018 साल वैशाख कति गते हो त? 1 गते नै हो। र यही दिन हाम्रो नेपाललाई केमा पनि विभाजन गरेको भनेको छौँ त हामीले 14 अञ्चल 75 जिल्ला। 2018 साल वैशाख 1 गते नेपालको भूगोललाई पहिला हाम्रो राणाकालसम्म हाम्रो पहाड र तराई मात्रै थियो, के थप्यो त? हिमाल थप्यो भूगोलमा। सो हाम्रो नेपालको धरातल भनेको तराई पहाड हिमाल भयो। र साथसाथै उक्त दिन नै नेपाललाई के हो त 14 अञ्चल 75 जिल्लामा के गर्यो त? वर्गीकरण गरेको थियो। र यो कसको शासनकालमा भन्दाखेरि राजा महेन्द्रको शासनकालमा। किन राजा महेन्द्र भनेर अरू व्यक्ति नभनेको भन्नुहुन्छ भने 17 साल पुस 22 गतेबाट हाम्रो नेपालमा कुन व्यवस्था आयो त? पञ्चायत। सो पञ्चायत भनेको सम्पूर्ण कार्यकारिणी अधिकार, राजकीय शक्ति अथवा राजकीय सत्ता र सार्वभौम सत्ता कोमा निहित थियो त? श्री 5मा निहित थियो। त्यस कारणले राजा महेन्द्रले भन्यो यसमा है। ल, र यसरी 75 जिल्लाहरूको वर्गीकरण। अब हाम्रो हिमालमा कतिवटा जिल्ला थियो त भन्दाखेरि चाहिँ 16वटा, पहाडमा कतिवटा त 39वटा, तराईमा कतिवटा त 20वटा, टोटल कतिवटा जिल्ला भयो त? 75वटा जिल्ला होइन। पहिला हाम्रो प्रारम्भमा त 75 जिल्ला हो नि त। हिमालमा हामीले कतिवटा जिल्ला पढ्थ्यौँ पहिला? 16वटा, पहाडमा कतिवटा जिल्ला पढ्थ्यौँ? 39वटा, तराईमा कतिवटा पढ्थ्यौँ? 20वटा। टोटल कति भयो? 75 जिल्ला। नेपाललाई 75 जिल्लामा विभाजन गरेको कहिले हो त? 2018 साल वैशाख 1 गते। ठिक छ। ल सर नमस्कार, कतिखेर सुरु भयो भन्नुभएको छ? कसले सुन्नुभयो क्वेसन? पार्वती म्याम। अनि हाम्रो सधैँभरि बिहान 5 बजे हो नि त। ल अब यो भयो होइन। अब नेपालको वर्तमान संविधानले हामीले अगाडि पढिसकेका छौँ। नेपालको वर्तमान संविधानले दुईटा जिल्ला टुक्राइदियो। ती जिल्ला कहाँ थियो? एउटा पहाडको थियो, एउटा तराईको थियो। तराईको जिल्ला एउटा कुन थियो त? नवलपरासी टुक्रिएर एउटा नवलपरासी पूर्व र अर्को नवलपरासी पश्चिम बनाइदियो। अर्को टुक्रेको जिल्ला पहाडको जिल्ला कुन थियो त? रुकुम थियो। रुकुम पनि टुक्रियो। रुकुम टुक्रेर पूर्वी रुकुम र पश्चिम रुकुम, नवलपरासी पूर्व नवलपरासी पश्चिम, एक एकवटा जिल्ला थपिए। भनेपछि तराईमा कतिवटा जिल्ला हुन पुग्यो त? 21। पहाडमा कतिवटा जिल्ला हुन पुगे? 40। अनि हिमालमा कतिवटा जिल्ला हुन पुगे? 16। यहाँ त केही भएको छैन। कतिवटा जिल्ला भयो त? 70। नेपालमा 70 जिल्लाको कार्यान्वयन कहिले भयो त? 2074 साल भाद्र 5 गते है।
74 भाद्र 5 गते। सर बडे कुन कुन जिल्ला हुनुहुन्थ्यो? बडे होइन नि, बडो। ढिलो जोइन हुनुको बेफाइदा यही हो। बर्दिया र डोटी, बडो होइन, बडे होइन, बडो। रात भनेको रामेश्वर तनहु, बडो भनेको ब भनेको बर्दिया, डो भनेको डोटी है। एउटा उक्ति छ नि हाम्रो नेपालीमा, गए डोटी खाए रोटी आउँदा धोती न टोपी। ल 74 साल भाद्र 5 गते नेपालमा 70 जिल्लाहरू कायम भए, कार्यान्वयन भए, जेसुकै भन्नुहोस्। तर विभाजन कसले गरेको त? संविधानले विभाजन गर्यो होइन, यो संविधानले। अब त्यसपछि के भयो भन्नुहुन्छ भने नेपाल सरकार मन्त्री परिषदले एउटा के निर्णय गर्यो भन्नुहुन्छ भने 2074 साल भाद्र 25 गते के निर्णय गर्छ त भन्दाखेरि चाहिँ चारवटा पहाडका जिल्लाहरूलाई चाहिँ चारवटा पहाडी जिल्लालाई कहाँ लान्छ त भन्नुहुन्छ भने हिमालमा लान्छ। पहाडी प्रदेशबाट कहाँ लान्छ त? अब हिमाली प्रदेशमा लगिदिन्छ हो। कुन कुन जिल्लालाई त? चारवटा पहाडी जिल्लालाई। अब क्वेसन जाँचमा आउँछ, कुन कुन जिल्लालाई चाहिँ पहाडबाट हिमालमा स्थानान्तरण गरेको अथवा स्तरोन्नति गरेको भन्ने क्वेसन सोधिन सक्छ। अब यसलाई चाहिँ चारवटा जिल्ला कसरी सम्झिँदा भनेर मैले यसरी सम्झेको थिएँ। यसलाई चाहिँ मैले राधाका गोरु भनेर सम्झेको थिएँ, राधाका गोरु भनेर सम्झेको थिएँ। धाराघरका गोरु भने पनि भयो, राधाका गोरु भने पनि भयो होइन। सो रा भने के हो त? रामेछाप। रा भनेको रामेछाप। रामेछाप पहिला कहाँ थियो त? पहाडमा थियो। अब कहाँ गयो त? हिमालमा गयो। कहिले गयो त? 74 साल भाद्र 25 गतिको मन्त्री परिषदको निर्णयले लैगयो हो। अनि धा भनेको के हो त? धादिङ। धा भनेको धादिङ, रामेछाप र धादिङ। अब का भनेको मैले एउटा न्युमोनिक्स बनाएको, सम्झिनलाई एउटा सूत्र सजिलो सम्झिन मैले सजिलो हुन्छ भने बनाएको। गो भनेको के हो त? गोर्खा हो। रु भनेको के हो त? रुकुम पूर्व। ल यी सबै जिल्लाहरू पहिला कहाँ थिए त? पहाडमा थिए। अब 74 साल भाद्र 25 गतेको निर्णय अनुसार यो चारवटा पहाडी जिल्ला रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्वलाई कहाँ लग्यो त भन्दाखेरि चाहिँ हिमालमा लग्यो। ल हेर्नुहोस् त, यहाँबाट अब चारवटा जिल्लाको के भयो त? घटुवा भयो। यहाँ घटे, यहाँ अब के भयो त? बढ्ने भयो। के के जिल्ला बढ्ने भयो त यहाँ? यहाँ चाहिँ अब घट्ने भयो नि त, 40 माइनस 4 गर्नु पर्यो। किन? त्यो चारवटा पहाडका जिल्ला त कहाँ लगेको त? अब यहाँ माथि हिमालमा लगेको भयो नि त यहाँ, होइन? त्यो यहाँ 40 माइनस 4 कति हुने भयो त भन्नुहुन्छ भने यहाँ अब 36 जिल्ला हुने भए। अनि यहाँ चाहिँ अब यहाँ के गर्नु भयो त? प्लस 4 हुने भयो। यहाँ कति हुने भयो त? 20वटा हुने भयो। ठिक छ। अनि त्यसपछि तराईमा केही भएको छ त यहाँ? केही पनि भएको छैन। फेरि पनि जिल्ला कतिवटा भयो? 77वटा भयो। ल हेर्नुहोस्, 2074 साल भाद्र 25 गते चारवटा यहाँ पहाडका जिल्लाहरूलाई चाहिँ हिमालमा लगेपछि यहाँ माइनस 4 भयो, यहाँ प्लस 4 भयो। यहाँको यहाँ माइनस हुनु भनेको यहाँ प्लस हुनु। कुन कुन थियो त? रामेछाप, धादिङ, गोर्खा, रुकुम। अब मैले कसरी याद गरेको थिएँ त? राधाका गोरु अथवा धारा घरका गोरु, धारा घरका गोरु भनेर सम्झाउनु हुन्छ। कसरी सहज लाग्छ याद गर्नुहोस् है। बर्दिया र डोटी पहिला कुन जिल्ला गाँसिएको थियो सर? कस्तो गाँसिएको भनेको कस्तो भन्नुभएको? मैले कुरा बुझिनँ। त्यो गाँसिएकै होइन, क्षेत्रफल नै बराबर छन्। जस्तै अहिले हाम्रो नगरपालिकाकै कुरा गर्छौँ, नगरपालिकाको पनि क्षेत्रफल बराबर छन्। जस्तै धुलीखेल र बनेपाको क्षेत्रफल बराबर छन् होइन, चम्पादेवी र चिसनगढी गाउँपालिकाको क्षेत्रफल बराबर छन्। त्यो त अब भौगोलिक निर्माणको क्रममा त्यसरी अब संयोगवश त्यो भयो है। कुन कुन गाभिएर भन्ने कुरा होइन त्यो है त। ल यति कुरा थाहा छ हामीलाई, थाहा छ। अनि अब यहाँ अब एउटा घटनाक्रम के हो त भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन आयो भाद्र 25 गते, यो भयो। असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन आयो हो। सो स्थानीय सरकार सञ्चालन ऐनको पहिलो संशोधनले के गर्दा भन्नुहुन्छ भने फेरि अर्को कुन जिल्ला त भनेर चाहिँ अर्को पहाडी जिल्ला, अर्को पहाडी जिल्ला म्याग्दीलाई यसलाई पनि कहाँ लग्यो त भन्नुहुन्छ भने यसलाई पनि कहाँ लग्यो त? हिमालमा लग्यो। कहिले लग्यो? 2075 साल फागुन 19 गते। ल हेर्नुहोस्, यहाँसम्मको सत्र बुझ्यो। यो चारवटा पहाडबाट हिमालमा लगेपछि यहाँ 20 भयो, यहाँ 36 भयो, यहाँ त केही चेन्जै भएको छैन, सकिहाल्यो। त्यसपछि मैले के भने त स्थानीय सरकार सञ्चालन ऐनको पहिलो संशोधनले 2075 साल फागुन 19 गते अर्को के निर्णय गर्यो त भन्नुहुन्छ भने म्याग्दी पनि कहाँको हो त? पहाडकै हो। अब यहाँ म्याग्दीलाई पनि कहाँ लाने त? हिमालमा लाने भनेर चाहिँ निर्णय गर्यो। राजपत्रमा सूचना प्रकाशन भयो 74 साल फागुन 19 गते। त्यसपछि के भयो त? फेरि पहाडबाट अब यो म्याग्दी पहाडी जिल्ला, यहाँबाट फेरि एउटा जिल्ला घट्यो, घटेन त? घट्यो।
कति भयो त यहाँ भन्नुहुन्छ भने 35 हो। अनि यहाँ -1 हुनु भनेको त यहाँ +1 हुनु हो, यहाँ +1 भएपछि कति भयो त 21। यहाँ केही भएको छ परिवर्तन त तराईमा? केही पनि भएको छैन। फेरि पनि कहिले भयो त 77। कहिले अन्तिम पटक? 2075 साल फागुन 19 गते हो। ल, अहिलेको हाम्रो धरातलको वर्गीकरण अनुसार चाहिँ जिल्लाहरूलाई के भन्छ हामीले 21, 35, 21 भन्छौँ। यदि जाँचमा हामीलाई केही नभनिकन स्थानीय सरकार संरचना अनुसार नभनिकन सिधै हाम्रा हिमाली प्रदेशमा कतिवटा जिल्ला छन्, पहाडी प्रदेशमा कतिवटा जिल्ला छन्, तराई प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने आज हामी हाम्रो संरचनात्मक पाटोबाट हेर्दाखेरि चाहिँ 21, 35, 21 हो। र तपाईँले बिर्सिन नआउने कुरा चाहिँ यो पाँचवटा जिल्ला, जस्तो हेर्नुहोस् त अब रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व कहिले त 74 साल भाद्र 25 गते भने 75 साल फागुन 19मा कुन गते फेरि म्याग्दी पहाडमा गयो। भनेपछि पहाडमा यो जुन 40वटा जिल्लाबाट -5 भए ती माइनस यहाँ 5 भएको +5 माथि गएर भयो, त्यहाँ 16मा 5 21 भयो, यहाँ 40मा -5 कति भयो त 35 भयो हो। सो क्वेसन अब यहाँ जाँचमा के आउन सक्छ भन्नुहुन्छ भने यो क्वेसन आउन सक्छ। ध्यान दिएर सुन्नु, म के भन्दैछु, नेपालमा पहाडबाट हिमालमा स्थानान्तरण गरेको अन्तिम जिल्ला कुन हो भन्दाखेरि चाहिँ म्याग्दी। धेरै सर म्यामहरूको मैले यहाँ झुकेको के पाएको छु भन्दाखेरि चाहिँ अन्तिम जिल्ला त्यही पूर्वी रुकुम, अनि कहीँ कहीँ चाहिँ के पढ्नु भएको छ नेपालको अन्तिम जिल्ला म्याग्दी भनेर पढ्नु भएको छ। त म्याग्दी चाहिँ के हो त? म्याग्दी भनेको पहाडबाट हिमालमा सारिएको जिल्ला हो, अन्तिम जिल्ला होइन। अन्तिम जिल्ला त टुक्रेपछि भएको हो त। क्वेसन चाहिँ कसरी आउन सक्छ? पहाडबाट हिमालमा सारेको अन्तिम जिल्ला चाहिँ कुन हो त? म्याग्दी हो। र अरू त्योभन्दा अगाडि कतिवटा सारिसकेको थियो त? रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्वी हो। भोलि हामीलाई क्वेसन रामेछाप, धादिङ, गोर्खा, मकवानपुर राखेर देहायमध्ये पहाडबाट हिमालमा स्थानान्तरण गरिएको जिल्ला कुन होइन भनेर सोधिन सक्छ। अथवा भोलि हामीलाई तिनवटा चाहिँ नसारिएका अनि एउटा चाहिँ सारेको जिल्ला राखेर देहायमध्ये कुन चाहिँ जिल्लाले चाहिँ पहाडबाट हिमालमा लगिएको भन्ने क्वेसन सोधिन सक्छ। यो पाँचवटा जिल्लाको नाम यहाँले बिर्सिनु भएन। कुरा बुझ्नु भएको छ? ल, अब यतिको स्पिड चाहिँ स्लो गर्नु है भने त्यो कृपया त्यस्तो नभन्नुहोस् त। यहाँभन्दा स्पिड स्लो कस्तो हुन्छ? ल, स्पिड फास्ट फास्ट साथीहरू, सर म्यामहरू बुझ्ने प्रयास गरौँ होइन। त्यो मैले त्यस्तो तपाईँलाई उडाएको र लगेको त कहाँ छु र, साधारण छैन रे। ल ठिक छ, कन्सेप्ट क्लियर भयो नि त। कन्सेप्ट क्लियर हुनुपर्छ। यो कसरी आयो भन्ने कुरामा चाहिँ अब हामीलाई थाहा छैन क्या, अब घोक्या मात्रै छौँ नि त। यो यसरी बुझेपछि तपाईँको क्वेसन तपाईँले यहाँदेखि आयो भने यहाँसम्म आयो भने क्वेसन तपाईँलाई सबै क्लियर हुन्छ। जेसुकै आओस् न यति भित्रबाट होइन, पुरा क्लियर हुन्छ। ठिक छ। ल, मैले एकदमै नर्मल तरिकाले है मैले यहाँलाई भनिसकेको छु, हामीले यो एकदमै सहज ढङ्गमा एकदमै बुझाएर समयको पाबन्दी नभएको कारणले गर्दा बिस्तारै पढिरहेको र यसमा चाहिँ मैले तपाईँलाई बढीभन्दा बढी कुरा दिन खोज्दाखेरि कहिलेकाहीँ अलिकति जाला, त्यसमा मैले स्वीकारेँ। तर अब यतिको स्पिडलाई चाहिँ यहाँले अन्यथा लिनुहुन्न है त। ल, अब जिल्लाको वर्गीकरणमै छौँ, तर अब हामी के को अनुसार गर्छौँ त? यो सबैभन्दा महत्त्वपूर्ण छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लाको वर्गीकरण। ल, फेरि लेख्छु। सो यो चाहिँ जाँचमा तपाईँले के कुरा बुझ्नुपर्छ भने सर म्यामहरू, यो भनेर सोध्नै पर्छ। यदि यो सोधेन भने, यो ऐन अनुसार भनेर सोधेको छैन भने हामीले अगाडिको कुराहरू मान्नुपर्छ है। स्थानीय सरकार सञ्चालन अनुसार नै भन्यो भने चाहिँ यो महत्त्वपूर्ण छ। अब यो स्थानीय सरकार सञ्चालन पहिलो क्वेसन त हाम्रो भूगोलबाट के आएको छ भन्दाखेरि स्थानीय सरकार सञ्चालन कहिले जारी गरियो त भनेर 2014 साल असोज कति गते त राष्ट्रपतिद्वारा प्रमाणीकरण गरेर लागू भएको कहिले हो त? असोज 29 गते हो। पहिलो प्रश्न यो है त। के अरे पहिलो प्रश्न?
स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले आयो अथवा कहिले आयो, कहिले कार्यान्वयनमा आयो भन्दाखेरि 74 साल असोज 29 गते, जसले नेपालका 77वटा जिल्लालाई चाहिँ कति भागमा वर्गीकरण गरेको छ त भन्नुहुन्छ भने 5 भागमा चाहिँ के गरेको छ त? वर्गीकरण गरेको छ। अघि हाम्रो धरातल अनुसार चाहिँ हिमाल पहाड तराई थियो भने यो ऐनले चाहिँ नेपालका जिल्लाहरूलाई चाहिँ कति भागमा त? 5 भागमा वर्गीकरण गरेको छ। र नेपाल परिचय पुस्तकमा नेपाल सरकारको आधिकारिक दस्तावेजमा आधिकारिक वर्गीकरण भनेर यो राखिएको छ। त्यस कारण यसमा तपाईँले विशेष ध्यान दिने है त। ल सर, तराईमा 21 कसरी भएको बुझाइदिनु भन्नुभएको छ। तराईमा सुरुमा 20 थिए, थाहा छ हामीलाई। अनि हाम्रो संविधानले कुन कुन जिल्ला टुक्राएको त? दुईटा जिल्ला टुक्राएको हो नि त, एउटा नवलपरासी अर्को रुकुम। नवलपरासी त तराईको हो जिल्ला पहिला, सो नवलपरासी त 1बाट 2 भयो नि त। अनि तराईमा पहिला 20 थियो, नवलपरासी टुक्रिएपछि के भयो त? 21 भएको। बुझ्नुभयो? क्लियर छ है? पछिको जिल्ला कुन हो सर भन्नुहुन्छ। हिमालबाट पहाडमा लागेको अन्तिम जिल्ला म्याग्दी भयो, अनि नेपालको अन्तिम जिल्ला कुन हो भनेर त हामीले यसको अस्ति छलफल गरिसकेका छौँ है, कुन आउँदा कुन हान्ने भनेर। यदि यहाँ नयाँ हुनुहुन्छ भने कृपया एकचोटि ब्याकअप भिडियो हेर्नु होला नेपालको भूगोलको, अनि फेरि बुझेन भने हामी फेरि छलफल गर्नेछौँ है त। 70 जिल्ला संविधान जारी केही दिन भएको थियो, एकदमै थियो, 70 जिल्ला त्यही दिन थियो, तर जिल्लाहरू लागू भएका कहिले हुन् त? 74 भाद्र 5 गतेबाट है। राजपत्रमा सूचना प्रकाशन गरेर कार्यान्वयनमा ल्याएको 74 भाद्र 5 गतेबाट हो। टुक्राइयो कहिले भन्दाखेरि त्यही दिन टुक्रिएका थिए जिल्लाहरू, 72 साल असोज 3 गतेमा है त। पूर्वी रुकुम पहाडी कि हिमाली भन्नुभएको छ। भर्खरै मैले 4वटा जिल्ला भनेको होइन त, रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व हिमालमा लग्यो भनेर मैले भर्खरै त लेखेको त्यही त हो नि होइन सुभाष सर? ल अब जाउँ, स्थानीय सरकार सञ्चालन अनुसार जिल्लाको वर्गीकरण कति भागमा गरिन्छ त? 5 भागमा। यो के के हुन् त? अब म तपाईँहरूको कमेन्टहरू एकदमै कम हेर्छु है, यो भर्खरै भनेको कुराहरू पनि यहाँहरूले चाहिँ एकदमै नेग्लिजेन्स गरेर सायद सिरकभित्र बस्नु भएको छ र सर सुभाष सर निस्किनुहोस् त बाहिर, निदाइ होला होइन त बिचमा, कि बाहिर गएको थियो मुख धुन? 1 मिनट अगाडि भनेको कुरा पनि तपाईँले फेरि तुरुन्तै सोध्नुहुन्छ। मधेस, अर्को के हो त? उपत्यका। ल यो वर्गीकरण के अनुसार हो त? स्थानीय सरकार सञ्चालन ऐन अनुसार। सो यो ऐन जारी गर्दाखेरि हाम्रा जिल्लाहरूलाई चाहिँ हिमालमा कतिवटा जिल्ला राखिएको थियो त? 29वटा हो, 20वटा। हिमालमा कतिवटा जिल्ला राखिएको थियो त? 20वटा। पहाडमा कति राखिएको थियो त? 29वटा। तराईमा कति राखिएको थियो त? 18वटा। भित्री मधेसमा कति राखेको थिए? 7वटा। उपत्यकामा के त? 3टा। टोटल कति भयो? 77। कहिले त? 74 साल असोज 29 गते, 2074 असोज 29, असोज 29 है। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ जिल्लाको वर्गीकरण चाहिँ कति भागमा त भन्दाखेरि 5 भागमा। के केमा? पहिलो क्वेसन के भयो त? स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी गरेको थियो भन्दाखेरि 74 साल। पुरा मिति सोध्यो भने असोज 29 गते। स्थानीय सरकार सञ्चालन ऐन अनुसार नेपालका जिल्लाहरूलाई कति भागमा वर्गीकरण गरेको छ भनेर सोध्यो भने 5 भाग। अनि स्थानीय सरकार सञ्चालन ऐन अनुसार जिल्लाहरूको क्रम चाहिँ अथवा सङ्ख्यात्मक वितरण कसरी थियो त? यसरी थियो हो। सो यो कहिले भएको त? असोज 29 गते। अनि अघि मैले यहाँलाई के भने त? यसको पहिलो संशोधन कहिले भएको अरे त? 2075 साल फागुन 19 गते के गरे त? यहाँ अघि हामीले के भन्यो त? पहाडमा कुन जिल्ला थियो? यहाँ म्याग्दी थियो, म्याग्दी थियो हो, म्याग्दी थियो नि हो। यो म्याग्दीलाई चाहिँ कहाँ लगेको त भन्दाखेरि चाहिँ यसको पहिलो संशोधनले कहाँ लग्यो भन्दाखेरि चाहिँ म्याग्दीले कहाँ लग्यो त्यसलाई? हिमालमा लगिदिएको छ। कहिले लगेको त्यसलाई? 2000, यो अघि नै लेखिसकेको छु मिति, हेर्नुहोस् त अगाडि पल्टाएर, 2075 साल फागुन 19 गते नेपालमा के भयो त? यसको पहिलो संशोधनले जुन म्याग्दी पहिला पहाडमा थियो, अब म्याग्दीलाई टपक्कै टिपेर कहाँ लग्यो त? हिमालमा लगेको छ। भनेपछि यो म्याग्दी त अब यहाँ पहाडबाट हिमालमा गयो, हिमालमा गएपछि यहाँ के हो त? यहाँ 20 प्लस के भयो त? 1 भयो। म्याग्दी जोडेपछि यहाँ त 21 हुने भयो। अनि यहाँ 29 माइनस 1 गर्दा यहाँ कति हुने भयो त? 28 हुने भयो। नेपाल परिचयको 10औं संशोधनमा यहाँले हिमाली प्रदेशमा कति जिल्ला पाउनुहुन्छ? 21।
पहाडी प्रदेशमा कति पाउनुहुन्छ? 28। तराई प्रदेशमा कति लेखेको पाउनुहुन्छ? 18। भित्री मधेसमा कति लेखेको पाउनुहुन्छ? 7। उपत्यकामा कति लेखेको पाउनुहुन्छ? 3। सो कसरी भन्दाखेरि चाहिँ यो म्याग्दीलाई यहाँ लगेपछि चाहिँ त्यहाँ स्पष्टीकरण पनि दिएको छ। 2075 साल फागुनमा म्याग्दीलाई पहाडी प्रदेशबाट हिमालमा लगेपछि हिमालको सङ्ख्या 21 हुन गएको हो भनेर स्पष्ट लेखेकै छ। त्यस कारणले यो कन्डिसन चाहिँ कहिले जाँचमा हान्ने भन्दाखेरि चाहिँ यदि प्रश्नले यो अनुसार सोध्छ भने स्थानीय सरकार सञ्चालन अनुसार हिमाली प्रदेशमा कतिवटा जिल्ला? 21, पहाडी प्रदेशमा 28, तराई प्रदेशमा 18, भित्री मधेसमा 7, उपत्यकामा कतिवटा त? 3। टोटल गरेर कति भयो त? 17वटा भयो। क्लियर छ? ल, मैले नबुझेको पनि यही थियो, बल्ल बुझेँ भन्नु छ। हो, यही हो कुरा चाहिँ, यही हो है। र अब एउटा क्वेसन, म एउटा क्वेसन सोधौँ है, एउटा सबैले कमेन्ट मार्फत एन्सर दिने यसको। ध्यान दिएर प्रश्न सुन्नु होला। स्थानीय सरकार सञ्चालन अनुसार अर्थात् स्थानीय सरकार सञ्चालन ऐन अनुसार अथवा 2014 अनुसार हिमाली प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? स्थानीय सरकार सञ्चालन ऐन अनुसार हिमाली प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? Option A 18, option B 19, option C 20, option D 22। ल कमेन्ट गर्नुहोस्। 21, अप्सन 21 छ र यहाँ। यो क्वेसन यसपालि हाम्रो सशस्त्र प्रहरी निरीक्षक एपिएफ इन्सपेक्टरमा सोधेको क्वेसन हो, योभन्दा अगाडि है, एपिएफ इन्सपेक्टरमा सोधेको क्वेसन। 20, 20 हो, गुड, ठिक छ। हामीले के पढ्यौँ त्यो महत्त्वपूर्ण कुरा होइन, जाँचमा प्रश्न कसरी आयो त्यो महत्त्वपूर्ण कुरा हो। भनेपछि यहाँ के भयो त? यो प्रश्न निर्माण गर्दा मान्छेलाई चाहिँ के थाहा नभएर हो कि उसले झुक्याउन दिएको हो कि स्थानीय सरकार सञ्चालन ऐनको पहिलो संशोधनले चाहिँ म्याग्दीलाई यहाँ हिमालमा लगेको कुरा थाहा नभएर पनि हुनसक्छ, अब उसले अपडेट नभएर पनि हुनसक्छ। त्यहाँ उसले के त भन्दाखेरि चाहिँ सुरुकै कुरा मात्रै जानकारी लियो क्या उसले, त्यो संशोधन भएको कुरा थाहा पाएन। भनेपछि यहाँ मिल्ने विकल्प के हुन्छ? 19 त पहिला छँदै छैन, 20 छ पहिला, यहाँ 21 भन्ने अप्सनै छैन। एन्सर यसको के हुन्छ त? 20 हुन्छ यस्तो बेलामा हो। यस कारणले कहिले पनि जाँचमा हामीले यही क्वेसन हो मैले पढेकै ठिक हो भनेर जानु हुँदैन, त्यसको नियरेस्ट के हुनसक्छ त्यसमा हामीले एकदम ध्यान दिनुपर्छ। यही प्रश्न हो। धेरै साथीहरूले चाहिँ 22 हानेर अब 22 कहाँबाट पाउनु र होइन, 20 हुन्थ्यो। किन? म्याग्दी लानुभन्दा अगाडि चाहिँ हिमालमा 20 थिए, यहाँ कति थियो त? 29 नै थियो हो। सो नजिकै एन्सर यहाँ कुन हुन्छ भन्दाखेरि चाहिँ 20 हुन्छ। कुरा बुझ्नु भएको छ सबैले? हो। यसरी प्रश्न आयो भने चाहिँ यहाँले त्यही तरिकाले यसलाई उत्तर दिनु होला। क्लियर छ? ल भयो त, ओके। ल अब हामी केमा जाउँ त भन्दाखेरि चाहिँ विभिन्न प्रदेशका क्षेत्रफलका आधारमा चाहिँ अब हाम्रा ठुला जिल्ला कुन हुन्, साना जिल्ला कुन हुन्, त्यो पनि हामीले हेर्नु पर्यो। हामीले जनसङ्ख्या आधारमा र क्षेत्रफलका आधारमा ठुला साना जिल्ला त हेऱ्यौँ होइन, तर यो हिमालको ठुलो जिल्ला कुन हो, पहाडको ठुलो जिल्ला कुन हो, तराईको ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, क्षेत्रफलको आधारमा, जनसङ्ख्या आधारमा, जनसङ्ख्या त अब अहिले पूर्ण रूपमा आइसकेको छैन, क्षेत्रफलको आधारमा यसलाई हामीले हेर्नुपर्छ है त। अब हेर्नुहोस् है, अब अरू त यस्तै उस्तै हो। तपाईँले एउटा कुरा म यहाँ यो कसरी यत्रो चाहिँ ती 77 जिल्ला चाहिँ कहाँबाट यसरी फेरि 5वटा भागमा आयो भन्ने कुरा गर्दाखेरि चाहिँ यहाँको दिमागमा त्यो लान सक्ला, त्यसलाई म सरलाई अलिकति म त्यसलाई क्लियर गरिदिइहाल्छु ल, किनभने कन्सेप्ट बुझ्नुपर्छ कहाँबाट आयो भन्ने कुरा पनि हुनसक्छ होइन। यहाँ हेर्नुहोस् है त, भित्री मधेस छ, अर्को हाम्रो के हो त? उपत्यका। अब उपत्यकाका हाम्रो पहिला त के थियो त? हाम्रो पहिला हाम्रो हिमालमा कतिवटा जिल्ला राखेको थियो त? 21वटा थियो होइन। पहाडमा कतिवटा जिल्ला थियो त? 35वटा जिल्ला थियो। तराईमा कतिवटा जिल्ला थियो त? 21 जिल्ला थियो। यही हो नि त धरातलमा। यिनै जीवन 70 जिल्ला, नयाँ जिल्ला त थपेको होइन, फेरि यो कहाँबाट 5 भागबाट यो आयो भन्ने कुरा आउनसक्छ, यहाँको दिमागमा आउनसक्छ। अब उपत्यकाका जिल्लाहरू के के हुन्थ्यो? एउटा काठमाडौँ, अर्को के हो त? ललितपुर, अर्को के हो त? भक्तपुर। काठमाडौँ, ललितपुर, भक्तपुर। यो काठमाडौँ, ललितपुर, भक्तपुर भनेका कहाँका जिल्ला हुन् त? पहिला पहाडका जिल्लाहरू। यो धरातल अनुसार वर्गीकरणमा यी जिल्लाहरू कहाँ पर्छन् त भन्दाखेरि चाहिँ पहाडमा पर्छन्। के? हिमाल, पहाड, तराई। सो पहाडबाट 3टा जिल्ला निकालेर चाहिँ के बनाइयो त भन्दाखेरि चाहिँ उपत्यकाको जिल्ला बनाइयो। सो यहाँबाट अब कति माइनस भएछ नि त भन्दाखेरि चाहिँ 3 माइनस भएछ, भएको भयो नि त। काठमाडौँ, ललितपुर, भक्तपुर भयो, माइनस भयो हो। त्यसपछि हाम्रो अर्को नयाँ संरचना यहाँ थपेको कि भित्री मधेस। भित्री मधेसमा कति जिल्ला छन् त? 7वटा जिल्ला छन्।
अब तपाईँले सम्झिनु भएको सूत्र उसीमा चिन्ह दासु होला, यो याद गर्नुपर्छ है भित्री मधेसका जिल्लाहरू। उ सी भने के हो त? सिन्धुली, सिन्धुली। अनि अर्को के हो त? मकवानपुर। अनि अर्को के हो त? चितवन। यो क्वेसन आउँछ है, यो क्वेसन आउँछ, अस्ति पनि आएको जस्तो लाग्छ मलाई। हाम्रो उसमा माविमा त हाम्रो दुन प्रदेश भनेर आएको छ, मावि कि निमाविमा चिन्ह। अब यो सब झुक्याउने क्वेसन यहाँ छ। पहिला हाम्रो भित्री मधेसको जिल्ला भनेर हामीले नवलपरासी भन्थ्यौँ होइन त। अब नवलपरासी पूर्व कि पश्चिम? नवलपरासी त टुक्रियो, नवलपरासी चाहिँ के हो त? पूर्व, अर्थात् नवलपुर चाहिँ कहाँ पर्ने भयो त? भित्री मधेसमा पर्ने हो। नवलपरासी पश्चिम चाहिँ कहाँ त? तराईमा पर्ने हो। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा होइन। अनि त्यसपछि अर्को कुन हो त? दाङ। अनि अर्को के हो त? सुर्खेत। दाङ र सुर्खेत, यी जिल्लाहरू के हो त? भित्री मधेसका हुन्। अब यी जिल्ला कहाँबाट आयो त? त्यो भने के हो त? यही धरातलीय विभाजनलाई नै थप विभाजन गरेको मात्रै हो। किन? स्थानीय तहको कार्यान्वयनले थप प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि हो। कुन ऐनले त? यो ऐनले हो होइन। अब यहाँ हेर्नुहोस्, अब तपाईँले अब यो उसीमा चिना दासु भनेर सम्झिनु भयो होला। मैले यहाँलाई बारम्बार भन्छु, त्यो शब्द जोड्ने काममा चाहिँ खासै यहाँले प्रायोरिटी बनाएर राख्नुहोस्। मैले यसलाई कसरी याद गरेको थिएँ भन्नुहुन्छ भने उदय भन्ने एउटा मेरो साथीभाइ कोही भयो, उदय भन्ने एउटा क्यारेक्टर, उदयले सिम कार्ड लिएर आयो। सिम कार्ड कहाँ बन्छ त सर म्यामहरू? चाइनामा बन्छ। उदयले सिम कार्ड लिएर आयो चाइनाबाट, ल्याएर कसलाई दिएको थियो त? दाइलाई दिएको थियो। दाइ दङ्ग परे, अनि भाइले दिएको उपहार भनेर सुर्के थैलीमा जतन गरेर राखेछन् है भनेर मैले त्यसलाई एउटा कथा बनाएको थिएँ कि है। उदयले सिम कार्ड लिएर आयो, सिम सिन्धुली मकवानपुर चिनबाट ल्यायो, चितवन नवलपरासी पूर्व नवलपुर। अनि दाइ एकदमै दङ्ग पर्नुभयो र दाइले चाहिँ अब भाइले दिएको उपहार भनेर जतन गरेर सुर्के थैलीमा राख्नु भएको छ भनेर यो मेरो एउटा दिमागमा चाहिँ एउटा मैले कथा बनाएको छु कि। त्यस कारणले शब्द जोड्नु भन्दा यसरी तपाईँले यो कथा बनाउने, गजल बनाउने अनि एउटा गीत बनाउने भने तपाईँको त्यो क्रिएटिभिटी लेभल एकदमै हाई हुन्छ। तर हाम्रो बानी चाहिँ के छ भन्नुहुन्छ भने सात आठवटा शब्द देख्ने बित्तिकै अगाडिका जोड्न सुरु गरेर घोक्या घोकी गर्न थाल्यो है। सकभर त्यसो नगर्नु होला, ठिक छ। ल, यसरी चाहिँ उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्व र दाङ र सुर्खेत होइन त, यी कहाँ छन् त? भित्री मधेसमा छन्। अब कहाँबाट आयो त भन्दाखेरि चाहिँ यहाँ अब के भयो त, यही पहाड र हिमालबाटै जिल्लाहरू यहाँ ल्याएको, के अरे पहाड र तराईबाटै जिल्लाहरू यता तानेको होइन भित्री मधेसमा। अब भित्री मधेसको परिभाषा हामी पढ्नुपर्छ। यहाँ भएका सातवटा जिल्लामध्ये चारवटा जिल्ला कहाँबाट तानेको हो त? यही पहाडबाट तानेको। यतापट्टि जुन पहाडमा जुन यहाँ 29वटा मात्रै भएको छ नि, त्योभन्दा एउटा घटेर आएको छ। किन घट्यो भन्दाखेरि चाहिँ यहाँ पहाडका जिल्लाहरू निकालेको छ। तराईका जिल्लाहरू यहाँ किन 18 मात्रै भन्दाखेरि तराईको यहाँबाट तिनवटा जिल्ला निकालिएको छ हो। अब तराईमा यतापट्टि कति रहेछ त? 18 छ नि त, यहाँ कति छ त? 21। भनेपछि यहाँबाट तिनवटा जिल्ला निकालेको छ तराई भित्री मधेसमा। ती के के हो नि त? एउटा के हो त? दाङ तराईको जिल्ला हो, धरातलको विभाजन अनुसार। नवलपरासी पूर्व पनि तराई नै हो, धरातलको विभाजन अनुसार। त्यसपछि अरू के हो त? चितवन पनि कहाँको जिल्ला हो त? तराईको जिल्ला हो, धरातलको विभाजन अनुसार। भनेपछि त्यहाँबाट तिनवटा जिल्ला निकालेर तराईका तिनवटा जिल्ला निकालेर ल्याएर कहाँ राखेको रहेछ त्यतापट्टि? भित्री मधेस। भने बाँकी चारवटा जिल्लाहरू चाहिँ कहाँ कहाँ हुन्छ? सबै जिल्लाहरू पहाडका हुन्। कुन कुन जिल्ला? उदयपुर पनि पहाडी जिल्ला हो, धरातलको विभाजन अनुसार। तर यतापट्टि ल्याएर यसले के गर्यो त? कहाँ लगाएको त? भित्री मधेस। सिन्धुली पनि पहाडकै जिल्ला हो, मकवानपुर त झन् प्योर पहाडी जिल्ला हो। र अर्को के हो त? सुर्खेत पनि के हो त? पहाडी जिल्ला हो। के अनुसार त? धरातलीय विभाजन अनुसार हो। भनेपछि पहाडबाट पहिले तिनवटा जिल्ला निकालेर काठमाडौँ, ललितपुर, भक्तपुर बनाएको हो। 25 माइनस 3 कति हुन्छ त? 32 भयो। 32मा फेरि माइनस चारवटा जिल्ला भएको भयो नि, एउटा, दुईटा, तिनवटा, चारवटा जिल्ला निकालेर फेरि माइनस 4 गर्दा यो कति हुन गयो त? 28। यो पहाडबाट यहाँ म्याग्दी गएपछि यहाँ कति भएछ त? 28। यहाँ कति भएछ त? 21। तराईमा कति छ यहाँ? 18। कुरा त्यही त हो नि। यहाँ 21, 35, 21 थियो। यहाँ हिमालका जिल्लामा केही तलमाथि गरेको छैन, सिधै पहाडका सातवटा जिल्ला ल्याएर तिनवटा जिल्ला चाहिँ उपत्यकामा राखिएको छ, अनि चारवटा जिल्ला ल्याएर भित्री मधेसमा राखेको छ भने तराईका जिल्ला ल्याएर चाहिँ कहाँ राखिएको छ? भित्री मधेसमा राखिएको छ। भनेपछि के रहेछ त? यहीँ भएका जिल्लाहरू नै पहाड तराईका जिल्लाहरू निकालेर चाहिँ यो थप दुईटा वर्गीकरण चाहिँ बनाएका रहेछन्। यति कुरा यहाँले बुझ्नुपर्छ हो। सो यो क्वेसन एकदमै महत्त्वपूर्ण छ, भित्री मधेसमा पर्ने या नपर्ने। यो क्वेसन किन महत्त्वपूर्ण छ? किनभने नवलपरासी टुक्रेको छ, त्यस कारण नवलपरासी टुक्रेको कारणले गर्दाखेरि चाहिँ पूर्व हो कि पश्चिम हो भित्री मधेसमा पर्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुनसक्छ। हाम्रो पर्ने चाहिँ के हो त? पूर्वी भाग हो, जसलाई चाहिँ आज हामी के भन्छ त? नवलपुर। र नवलपरासी पश्चिम चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ त्यसलाई कहाँ राखेको छ? पश्चिमलाई चाहिँ तराईमा राखेको छ। कुरा बुझ्नु भएको छ? कुरा चाहिँ यो वर्गीकरण कुरा चाहिँ यही हो है।
ठिक छ, त्यो कन्सेप्टमा भनिदिइहाल्छु। यो कन्सेप्ट चाहिँ बुझ्यो बुझेन भन्नुहोस् त है, यो कन्सेप्ट क्लियर हुनुपर्छ। भित्री मधेसको व्याख्या त म तपाईँलाई गरिहाल्छु नि, तर अब क्वेसन आउने ठाउँमै त्यो त नगरे त हुँदै हुँदैन। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँबाट यहाँ कसरी 7वटा के अरे यो कसरी 5वटा भए, जिल्लाको सङ्ख्या त त्यति नै हो भन्ने कुरा चाहिँ यति चाहिँ कन्सेप्ट क्लियर हुनु पर्यो भन्ने खोजेँ है त। कुरा बुझ्नु भएको छ? ल क्लियर भयो, क्लियर भयो, क्लियर भयो, ओके। ल अब हामी प्रदेश अनुसार जिल्लाहरू कुन ठुलो कुन सानो भन्ने कुरा चाहिँ अब हामी हेरौँ है। नेट गएको थियो भर्खर आयो भन्नुभयो, यो केही छैन, तपाईँ आत्तिनु पर्दैन नि, हामीसँग ब्याकअप भिडियो छँदैछ, आइहाल्छ बेलुकासम्म तपाईँको आइहाल्छ, हेर्नु होला। अनि अब एकचोटि यो सिद्धिसकेपछि हामी फेरि रिपिट गर्नेछौँ, के टेन्सन भयो र है। ल अब हामी के को आधारमा त भन्दाखेरि चाहिँ प्रदेशगत रूपमा अघि जुन हामीले हिमाली प्रदेश भन्यौँ, एउटा हिमाली प्रदेश, अर्को के हो त पहाडी प्रदेश, र अर्को कुन त तराई प्रदेश। यसमा चाहिँ हामीले के त भन्दाखेरि चाहिँ एउटा ठुलो जिल्ला, अर्को के हो त सानो जिल्ला, यो चाहिँ जिल्ला। ल अब हिमाली प्रदेशको ठुलो जिल्ला कुन हो त भन्नुहुन्छ भने डोल्पा हो। हिमाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन चाहिँ हो त डोल्पा हो। पहाडी प्रदेशको कुन चाहिँ हो त जाजरकोट हो है। हिमाली प्रदेशको डोल्पा, पहाडी प्रदेशको जाजरकोट र तराई प्रदेशको कुन चाहिँ हो त कैलाली, कैलाली हो। यो पनि जानिराखौँ होइन। अनि हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो त, कुन चाहिँ हो ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो? कमेन्ट आयो नि तपाईँहरूको है। अहिले टुक्रिएपछि यसको कुन भएको छ त रुकुम पूर्व। अब अघि सोध्दै हुन्थ्यो एकजना सरले रुकुम पूर्व पहाड हो कि हिमाल भनेर, रुकुम पूर्वलाई हिमालमा लगेको हो नि त 75 साल 74 साल भाद्र 25 गते होइन त। रुकुम पूर्व अब कहाँ गयो त हिमालमा गयो। सो यो रुकुम पूर्व जानुभन्दा नि हिमाली प्रदेशको सानो जिल्ला कुन चाहिँ थियो त रसुवा थियो नि त। अब त रसुवाभन्दा ठुलो भयो होइन। अब रुकुम पूर्वको आजको रुकुम पूर्वको क्षेत्रफल भनेको कति छ त भन्दाखेरि 1161 छ, रसुवा कति छ त 1544 वर्ग किलोमिटर छ। भनेपछि तपाईँले त्यो यदि सच्याउनु भएको छैन, हिमाली प्रदेशको चाहिँ ठुलो जिल्ला भनेर जुन रसुवा नै पढ्नु भएको छ भने रसुवाको क्षेत्रफल भनेको 1544 हो। अब 2074 साल भाद्र 25 गते जुन चारवटा जिल्ला लगियो, राजाका गोरु भनेर जुन सम्झ्यौँ हामीले, त्यो रु भनेको रुकुम पूर्व 1161 वर्ग किलोमिटर हो। यो हिमालमा गइसकेपछि अब हिमाली प्रदेशको सानो जिल्ला कुन हुन पुग्यो त रुकुम पूर्व हुन पुग्यो है त। क्लियर छ? अब पहाडी प्रदेश त अब नेपालकै सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो त भक्तपुर, यो थाहा छैन हामीलाई, मैले अस्ति नै यहाँलाई भनिरहेको छु। डोल्पाभन्दा भक्तपुर कति गुणाले ठुलो सानो भन्दाखेरि चाहिँ हामीले कति भनेको छौँ त 66.29 गुणाले चाहिँ भक्तपुर ठुलो जिल्ला, नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पा, नेपालकै सबैभन्दा सानो जिल्ला कुन हो त भक्तपुर। भक्तपुर डोल्पाभन्दा यति गुणाले सानो छ अथवा डोल्पा यति गुणाले नै ठुलो छ है। ल अनि यतापट्टिको के हो त भयो नवलपरासी पश्चिम, नवलपरासी पश्चिम। ल यी पनि तपाईँले याद गर्नुहोला है सरहरू। बुझ्यो सर, हजुरलाई मिल्ने भयो अनलाइन एक्जाम किन नमिल्ने, हाम्रो एप डेभलप हुँदैछ, एप भइसकेपछि एक्जाम गरिहाल्छौँ नि। अहिले यस्तो छ, अहिले एक्जामको लागि टेन्सन नलिनुहोस्, पहिला कन्सेप्ट मजाले बुझ्नुहोस्, अनि त्यसपछि तपाईँले एक्जाम दिएर सबै सुइँका सुइँ आयो भने झन् मजा आउँछ कि। ल ठिक छ। अब महोत्तरी भनेर लेख्नु भएको छ त्यहाँ, महोत्तरीको क्षेत्रफल कति हो त 1002 वर्ग किलोमिटर हो। यही हो, त्यही हो। तपाईँले अपडेटनेस भनेको यही हो नि त सर म्यामहरू। हामीले महोत्तरीको कति भनेर पढाएको छ त 1002 हो। आज नवलपरासी पश्चिम कति छ त जम्मा 792 वर्ग किलोमिटर मात्रै छ यो। तपाईँले एरिया त पढ्नु पर्दैन जाँचमा, 100% पर्दैन। सिम्पल, टुक्रिनुभन्दा अगाडि हाम्रो तराईको सबभन्दा सानो जिल्ला हामीले के भन्थ्यो त महोत्तरी भन्थ्यो होइन, यही हो नि। तर हेर्नुहोस् त अब यहाँ हो यो अपडेटनेस भनेको यही हो। त्यस कारणले यहाँ पहिला हामीले हिमाली प्रदेशको सानो जिल्ला भनेर रसुवा पढिरहेको थियौँ नि। त्यस कारणले अब त्यहाँ रसुवाको ठाउँमा तपाईँले रुकुम पूर्व सम्झिनु पर्यो। त्यहाँ एकजना सर म्यामले कसले लेख्नु भएको छ तराईको सानो जिल्ला भनेर महोत्तरी लेख्नु भएको छ। महोत्तरी थियो जबसम्म नवलपरासी टुक्रेको थिएन। अब नवलपरासी टुक्रियो, अब नवलपरासी पश्चिम कति छ त 792 वर्ग किलोमिटर छ। त्यस कारणले अब तराई प्रदेशको सानो जिल्ला कुन हो भन्छ भने चाहिँ नवलपरासी पश्चिम हो। कन्सेप्ट एकदमै क्लियर हुन्छ है, यसमा झुकिनुपर्ने कुनै पनि कुराहरू छैन। ठिक छ। ल हो त भक्तपुर उपत्यका त हो त, काठमाडौँ उपत्यकामा हाम्रो काठमाडौँ उपत्यका भनेको काठमाडौँ, ललितपुर, भक्तपुर भयो नि त, होइन? पहाडको जाजरकोट हो र सर ठुलो जिल्ला, अनि के हो त सर? ए सरहरू म्यामले सोध्नु भएको छ, रिना म्यामले सोध्नु भएको छ, जाजरकोट नभए के हो त भन्नुहोस् त ल। ल ठिक छ, ल अब अगाडि बढौँ है त। अब हामी केमा जान्छौँ त भन्नुहुन्छ भने अब हामी के को कुरा गर्छौँ त? स्थानीय तहको कुरा गर्छौँ। अब जिल्ला, सङ्घ, प्रदेश, जिल्ला, अब के को कुरा गर्छौँ हामी? स्थानीय तहको कुरा गर्छौँ। यो एकदमै महत्त्वपूर्ण छ है। स्थानीय तह त हामीले बिर्सेर पनि भुलेर पनि यसलाई बिर्सिनु हुँदैन। स्थानीय तह नेपालमा अब स्थानीय तह भन्ने बित्तिकै अघि नै हामीले भनिसक्यौँ, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074, यो कहिले जारी गरेको त हुनुहुन्छ भने असोज 29 गते, असोज 29 गते है, असोज 29 गते। सो बमोजिम नेपालमा नेपालको वर्तमान संविधान, संवैधानिक व्यवस्था के छ त? नेपालको संविधानमा भाग 5 धारा 56 मा यसको व्यवस्था गरेको छ। जसअनुसार स्थानीय तह भन्नाले, पहिले लेख्छु है म, स्थानीय तह भन्नाले के के बुझिन्छ भनेर संविधानले भन्छ भने स्थानीय तह भनेको के के भन्छ त? एउटा भन्छ गाउँपालिका, अर्को के भन्छ त नगरपालिका, र अर्को के भन्छ त जिल्ला सभा, यति भन्छ। अब भूगोलले के माग्छ हामीलाई? नेपालमा गाउँपालिका कतिवटा छन्, गाउँपालिका कतिवटा, एउटा प्रश्न। अर्को नेपालमा नगरपालिका कतिवटा, नगरपालिका कतिवटा, नेपालमा स्थानीय तह कतिवटा, स्थानीय तह कतिवटा। यो भनेको भूगोलबाट क्वेसन हो। यो क्वेसन कहाँबाट हो त भन्नुहुन्छ भने यो क्वेसन आयो भने यो क्वेसन कहाँबाट हो त? संविधानबाट है त। ल, पहाडको सानो जिल्लामा लेखियो नि त सर, पहाडको सानो जिल्लामा लेखियो नि त सर, के भनेको मैले कुरा बुझिनँ। पहाडको सानो जिल्ला भक्तपुर। ल अब हेरौँ, यहाँ अहिले भर्खरै हामीले के कुरा गऱ्यौँ त? स्थानीय सरकार सञ्चालन ऐनको कुरा गऱ्यौँ हो। सो स्थानीय सरकार सञ्चालन ऐन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने 2014 साल असोज 29 गते जारी गरेको स्थानीय सरकार सञ्चालन ऐन बुझ्नुपर्छ। त्यो ऐनमा कतिवटा परिच्छेद कमेन्ट गर्नुहोस् त, यो तपाईँलाई महत्त्वपूर्ण क्वेसन हुनसक्छ, किनभने तपाईँको त ऐनमा नै आउँछ स्थानीय सरकार सञ्चालन ऐन। स्थानीय सरकार सञ्चालन ऐनमा कतिवटा दफा छन् ल कमेन्ट गर्नुहोस्। दफा परिच्छेद कतिवटा छन्, दफा कतिवटा छन्, अनुसूची कतिवटा छन् त कसले पढ्नु भएको छ एकचोटि? सर 66.29 के हो भन्नुभएको छ। नेपालको सानो जिल्ला भक्तपुर ऊभन्दा डोल्पाभन्दा 66.29 गुणाले चाहिँ सानो छ भक्तपुर, डोल्पा चाहिँ के हो त ठुलो छ, त्यति नै गुणाले। यो तपाईँहरूको के को परिणाम हो थाहा छ? यो कसले क्वेसन सोध्नु भएको छ 66.29 के हो भनेर? तपाईँहरू क्लासमा नियमित हुनुहुन्न भन्ने कुरा यसले स्पष्ट देखाइरहेछ है। ल दफा 52 हो भन्नुभएको छ। अनि कतिवटा छन् त परिच्छेद कतिवटा छन्? स्थानीय सरकार सञ्चालन ऐनमा सरम्यामहरू परिच्छेद कतिवटा छन्, दफा कतिवटा छन्, अनुसूची कतिवटा छन् ल भन्नुहोस्। नेपालमा स्थानीय तहहरूको प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि अथवा त्यसलाई कार्यान्वयन गराउनको लागि चाहिँ नेपाल सरकारले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2014 साल असोज 29 गते जारी गरिसकेको छ, जसमा परिच्छेद कतिवटा छन्, दफा कतिवटा छन्, अनुसूची कतिवटा छन् सोधिन सक्छ यो क्वेसन है। यसमा कतिवटा परिच्छेद छन् त? कमेन्ट आएन। परिच्छेद यसमा कतिवटा छन् त? 15वटा यसमा के छन् त? परिच्छेद छन्, 15वटा परिच्छेद छन् है। दफा कतिवटा छन् त्यसमा? 121वटा दफा छन् भने अनुसूची कतिवटा रहेका छन् त? दुईटा अनुसूची यसमा रहेका छन्। यो याद गर्नु होला यहाँ है। स्थानीय सरकार सञ्चालन ऐन 2074मा परिच्छेद 15वटा, दफा 121वटा, अनुसूची कतिवटा छन् त? दुईवटा छन्।
ल ठिक छ। अनि अर्को यति कुरा हो। अब त्यसपछि हाम्रो संवैधानिक व्यवस्था, हाम्रो नेपालको वर्तमान संविधानले भयो, मैले लेखिसकेको छु दफा कतिवटा भन्नुभएको छ यहाँ त परिच्छेद 15 छेकियो र छेकियो छैन, यताबाट झन् छेकिन्छ। परिच्छेद 15 दफा 121 अनुसूची कतिवटा त दुईटा। ल माथि तपाईँको कमेन्ट आएको छ, के कमेन्ट लेखिरहनु भएको छ, माथि नै सर्दैन त के भयो। ल ठिकै छ। अब चाहिँ हामी के त संवैधानिक व्यवस्था, नेपालको वर्तमान संविधानको कुन धारा अनुसार चाहिँ स्थानीय तहको गठन भएको छ? यो पनि कहिलेकाहीँ विशेष गरी माविको सरहरूलाई चाहिँ संवैधानिक प्रावधानबाट क्वेसन सोध्छ भने तपाईँले यो सोधिन सक्ला। देख्नुहोला तपाईँले नेपालको वर्तमान संविधानको धारा 295 को उपधारा 3 बमोजिम, नेपालको संविधानको धारा 295 को उपधारा 3 बमोजिम चाहिँ, उपधारा 3 बमोजिम चाहिँ के भएको छ त? स्थानीय तहको गठन भएको छ। स्थानीय तहको गठन भएको छ यो नेपालको संविधानको है। तपाईँले मैले तिनवटा कुरा जोडेको छु हेर्नु त, एउटा स्थानीय सरकार संविधान पनि जोडिदिएको छु, त्यताबाट क्वेसन आयो भने भयो, संवैधानिक व्यवस्थाबाट क्वेसन आयो भने भयो, यता भूगोलबाट क्वेसन आयो भने भयो। भनेपछि तपाईँले के हो त तिनटै कुरा एकै ठाउँमा ल्याएर राखिदिएको छु। सो क्वेसन आउने ठाउँ यिनै हुन्, यी मध्ये कहीँबाट कहीँ त आइहाल्छन्। सो नेपालको संविधानको धारा, यो धारा 295 हो, धारा 295 को उपधारा 3 है, उपधारा 3 बमोजिम चाहिँ के भएको छ त? यो स्थानीय तहको गठनहरू गरेको छ, जसको व्याख्या कसले गर्छ त? भाग 5 धारा 56 ले गर्छ। जसले के भन्छ, नेपालमा स्थानीय तह भन्नाले के के पर्छ भनेर सोध्छ भने तिनवटा मात्रै कुरा सम्झिने, एउटा गाउँपालिका, अर्को नगरपालिका, अर्को जिल्ला सभा, यति तिनवटा हो। कुन पर्दैन भनेपछि भोलि हामीले वडा पनि राखिदिन सक्छ, जिल्ला समन्वय समिति राखिदिन सक्छ। पर्ने मात्रै के हो त? एउटा गाउँपालिका पर्छ, एउटा नगरपालिका पर्छ, एउटा जिल्ला सभा पर्छ, अरू केही पनि नबिर्स, के अरे अरू केही पनि याद गर्ने, धेरै याद गऱ्यो भने फेरि हामीलाई बिरामी भइन्छ। हिजो हामीले स्वास्थ्य पढेका छौँ, अनावश्यक कुरा पढ्यो भने स्वास्थ्य पनि बिग्रिन्छ, दिमाग पनि बिग्रिन्छ। यति कुरा चाहिँ तपाईँले नछोड्ने। ल ठिक छ। उपधारा 1 भन्नुभयो, उपधारा 1 हो, 3 जस्तो लाग्छ, मैले संविधान किताब कहाँ राखेँ? ल ठिक छ, म हेर्छु है यसलाई। ल अब पहिलो प्रश्न के भयो त? स्थानीय तह अनुसार चाहिँ के पर्छ त? गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्छ यो हो। अब यहाँ कुरा आयो नेपालमा स्थानीय तहहरू सम्बन्धी केही महत्त्वपूर्ण मितिहरू। नेपालमा 753 वटा स्थानीय तह छन् अहिले। अब हाम्रो भूगोलबाट क्वेसन आयो भने के आउँछ त भन्दाखेरि म त्यसलाई हेर्छु है, यसलाई उपधारा 1 भन्नुभएको छ थियो, 3 जस्तो लाग्छ, एकचोटि हेर्छु अनि त्यो चाहिँ म फेरि मिलेर हुन्छ भने म सच्याउँछु। पहिला यो कुरा गरिहालौँ। स्थानीय तह नेपालमा कतिवटा छन् त? 753 हो, स्थानीय तह 753 छन्। अब यो 753 वटा स्थानीय तह राख्ने निर्णय चाहिँ कहिले भएको होइन? त्योभन्दा पहिला त हाम्रो नेपालमा पहिला कतिवटा कार्यान्वयन थियो त? 744वटा स्थानीय तह थिए, पछिबाट मध्य प्रदेशमा 9वटा थपेको, अनि पछिबाट फेरि नयाँ सङ्ख्या रिभाइज भएको हो नि त। सो त्यस कारणले केही महत्त्वपूर्ण मितिहरू हामीले यसमा लेख्न चाहिँ एकदमै जरुरी छ। सो पहिलो कुरा के हो त भन्दाखेरि चाहिँ नेपाल सरकारले 744वटा स्थानीय तह कायम गर्ने निर्णय कहिले गरेको थियो भनेर सोध्छ भने 2073 साल फागुन 22 गते। हेर्नुहोस् यसमा 2073 साल फागुन 22 गते नेपाल सरकारले 744वटा स्थानीय तह, 744वटा स्थानीय तह कायम गर्ने निर्णय गरेको हो, कायम गर्ने निर्णय गरेको हो। 744 सुरुवातमा हाम्रो के कुरा आएको छ? 744को कुरा, यति कायम गर्ने निर्णय गरेको। अब यसलाई के गर्नु पर्यो त? राजपत्रमा सूचना प्रकाशन गर्नु पर्यो। 2073 साल फागुन 27 गते यो स्थानीय तहहरू 744वटा स्थानीय तह के गर्यो त? राजपत्रमा प्रकाशन गरेर सर्वसाधारणलाई चाहिँ जानकारी प्रदान गरियो। राजपत्रमा प्रकाशन गरियो। कुनै पनि सरकारी सूचनाहरू राजपत्रमा प्रकाशन नभइकन के गरेन त? कार्यान्वयनमा आउँदैनन् अथवा लागू हुँदैनन्। यो थाहा छ हामीलाई। यो पहिलो यति हो हैन। अनि नेपाल सरकारले के गर्छ अब? मध्य प्रदेशका फेरि कतिवटा जिल्ला छन् त? हाम्रो मध्य प्रदेशमा 8वटा जिल्ला छन्। त्यो 8वटा जिल्लाबाट चाहिँ फेरि कतिवटा त? 9वटा स्थानीय तह फेरि थप्ने सरकारले के गर्छ त? निर्णय गर्यो। त्यसपछि अब 744मा 9 थप्नु भनेको कति त? 753 बनाउनु हो कि भन्नु त? हो।
सो 74 साल श्रावण 31 गते, 2074 साल श्रावण 31 गते, 74 साल श्रावण 31 गते चाहिँ नेपाल सरकारले मध्य प्रदेशका 8वटा जिल्लाबाट चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ स्थानीय तहको थप गरेर चाहिँ कतिवटा कायम गर्ने निर्णय गर्यो त? 753वटा स्थानीय तह कायम गर्ने निर्णय गर्यो। 753 स्थानीय तह कायम गर्ने निर्णय, स्थानीय तह कायम गर्ने निर्णय, कायम गर्ने निर्णय है। धारा 295 भन्नुभयो होइन, त्यो लेख्दै गर्नु, म एकचोटि त्यहाँ हेरिहाल्छु। धारा 295 संविधान कहाँ छ मोबाइलमा? संविधान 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 नेपालको संविधान यो सङ्क्रमणकालीन व्यवस्था भन्छ होइन, 295 होइन नि सर? हेर्नु त त्यहाँनिर कसले मलाई त्यहाँ 295 को उपधारा 1 भन्नुभएको छ। धारा 295 को उपधारा 1 मा के लेखेको छ? प्रदेशको सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिन नेपाल सरकारले एक सङ्घीय आयोग गठन गर्न सक्नेछ भनेको छ। 3 मा हेर्नुहोस् त, उपधारा 3 मा धारा 56 को उपधारा 4 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका र विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या सीमाना निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्न सक्छ। उपधारा 3 हो, 1 होइन है। अहिले मलाई कन्फ्युजन गर्नुभयो, कसले कमेन्ट गर्नुभएको थियो, त्यो उपधारा 3 हो है, ठिक छ। किनभने मैले अब धेरै अगाडि हेरेको थिएँ अनि उल्टो पो पढेको थिएँ कि भने मलाई आफूले फेरि डर लाग्यो। त्यो उपधारा 3 नै हो है त्यो। ल, सो 295 को उपधारा 3, फेरि अर्को सर लेख्नुभयो 296 भनेर, यही हो कि? कस्तो तपाईँले कन्फ्युजन भएको? यही पढाएको मैले कति वर्ष भइसक्यो, यही अनुसार गठन भएको थियो। हेर्नुहोस् न, मैले पढेर सुनाइनँ तपाईँहरूलाई भर्खर। ल ठिक छ। ल अब नेपाल सरकारले के गर्दा भन्दाखेरि चाहिँ 74 साल श्रावण 31 गते चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ सबै हाम्रा 753 स्थान त भएको घोषणा गरिदियो। अनि अब यहाँ क्वेसन के आयो त भन्दाखेरि चाहिँ यो चाहिँ कहिलेबाट लागू भयो त? त्यो महत्त्वपूर्ण कुरा हो। नेपालमा 753 स्थान त कहिले लागू भयो त भन्दाखेरि चाहिँ अघि हामीले 74 भाद्र 5 गते के भनेछौँ? जिल्ला कार्यालयमा आयो भनेछौँ नि। 74 भाद्र 4 गते एक दिन अगाडि राजपत्रमा सूचना प्रकाशन भएको छ। 2074 साल भाद्र 4 गते नेपालमा के भएको छ त? राजपत्रमा सूचना प्रकाशन गरेर, राजपत्रमा सूचना प्रकाशन गरेर के गर्यो त सर म्यामहरू? 753वटा स्थानीय तह कार्यान्वयनमा ल्यायो। 753वटा स्थानीय तहलाई के गर्यो त भन्दाखेरि चाहिँ कार्यान्वयनमा ल्याइयो है। ल यो मिति हो तपाईँले नबिर्सिने। संवैधानिक अथवा इतिहासको अब हामीले खालि यो स्थान त के हुन् के हुन् भनेर पढेका छौँ, भोलि ऐतिहासिक पाटोलाई जोड्यो भने त बर्बाद हुन्छ। त्यस कारण यो तपाईँले याद गर्नु है। नेपालमा स्थानीय तहको चाहिँ इतिहास के रहेछ त भनेर यसको बने कसरी भनेर चाहिँ तपाईँले यो याद गर्ने, ठिक छ। ल ल सो स्थानीय तह। अब हामी कहाँ जान्छौँ त? यतापट्टि जान्छौँ। स्थानीय तहको अब सङ्ख्या हो, स्थानीय तहको सङ्ख्यामा अब हामी जान्छौँ। यताको भयो यो मेटाउँ, कमेन्ट गर्नुहोस् त, तलको मेटाउँ। ओके, अब ल साथीहरू, सर म्यामहरू, स्थानीय तह नेपालमा कतिवटा छन् त? स्थानीय तह नेपालमा कतिवटा छन् त? 753 छन्। अनि अर्को के छन् त? गाउँपालिकाको सङ्ख्या नेपालमा के छ त? कतिवटा छन् त? 460वटा छन्। भने नेपालमा नगरपालिकाको सङ्ख्या कति छ त? नगरपालिकाको सङ्ख्या कति? ल कमेन्ट गर्नुहोस्। नेपालमा अरू त त्यस्तै हो सर, तर डेट चाहिँ गाह्रो छ है भन्नुभएको छ। अब के गर्ने सर, यो दुई चारवटा डेट त हामीले याद गर्नै परिहाल्यो होइन। ल नेपालमा नगरपालिकाको सङ्ख्या कति छ भन्नुहोस्? 293, 293, 276, 276, 276, 293। हो, तपाईँले चिप्लिनु यसैमा हो र क्वेसन यही आउँछ, बारम्बार क्वेसन यही आउँछ। त्यहाँ 276 भयो भने, जस्तै 276 भनेर उहाँ कमेन्ट गर्नुभएको छ, यहाँ ध्यान दिएर सुन्नुहोस्। यदि नगरपालिकाको सङ्ख्या 276 हो भने यहाँ जोड्दा कति हुन्छ? 6 र 0 कति हुन्छ? 6 हुन्छ। 7 र 6 कति हुन्छ? 13 को 3 हुन्छ। 4 2 6 कति हुन्छ? 6 हुन्छ, 1 आयो कि त 7। अब कहाँ 753 पुग्यो? मलाई एन्सर दिनुहोस्। यहाँ त 753 पुग्नु 736 मात्रै पुग्यो, अरू कहाँ गए भन्नुहोस् त? अरू कहाँ गए? खोइ खोलो खोइ खोलो, स्याप्पै सुको हो। किनभने स्थानीय तह गाउँपालिका नगरपालिका जिल्लासम्म मात्रै हो, अरू कहाँ गए त? हो, त्यस कारणले कहिले पनि जिन्दगीमा बिर्सेर कहिले पनि कन्फ्युजन नहुने के कुरामा भन्दाखेरि चाहिँ नगरपालिका भनेपछि त्यसमा के पनि पर्छन् त? उपमहानगर पनि पर्छन्। नेपालमा उपमहानगरपालिका कतिवटा छन् त? 11वटा छन्। र महानगर कतिवटा छन् त नेपालमा? 6वटा छन्। सो नगरपालिका भन्ने बित्तिकै संविधानमा उपमहानगर महानगर भन्ने शब्दै छैन। किन छैन? नगरपालिकाभित्र के पनि पर्छ? उपमहानगर पनि पर्छ, महानगर पनि पर्छ। 276 प्लस 11 प्लस 6 गर्दा कति हो त? 293। अब 293 र 460 जोड्दाखेरि चाहिँ हामीले कति पाउँछौँ त? 753 पाउँछौँ। नझुकिने। केशव सरले लेख्नु भएको छ उपमहानगर 11 महानगर हो, यो त हो, तर संविधानमा खोइ यो शब्द छ? यो शब्द छ? छैन। त्यो अर्थ के हो? नगरपालिकाको विकसित भनेको उपमहानगर। यहाँ त यहाँ पनि नगर छ, यहाँ पनि नगर छ, यहाँ पनि नगर छ, नगर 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 कतिवटा भयो? 753 भयो। यो भनेको कस्तो हो? हामी जन्मिँदाखेरि सानो बच्चा हुँदाखेरि मान्छे होइन हामी, हो त? वयस्क भएपछि मान्छे होइन, हो त? वृद्ध भएपछि मान्छे हो कि हो त? सो मान्छे भनेको बच्चा पनि हो, वयस्क पनि हो, वृद्ध पनि हो। टोटल मान्छे नेपालमा कति त? अथवा नेपालमा जस नगरपालिका सङ्ख्या कति त? 293। सो झुकेर पनि जाँचमा नेपालमा नगरपालिका सङ्ख्या कति छन् भनेर यदि 276 293 दियो भने 293 हान्ने हो, कन्फ्युजन कोही नहुने। जसले जेसुकै भन्नुहोस्, जहाँसुकै होस्। यो क्वेसन यसपालि मध्य प्रदेशमा नै आएको क्वेसन हो, नेपाल प्रहरीको क्वेसनमा नै आएको हो, सशस्त्र प्रहरीको निरीक्षकमा नै आएको क्वेसन हो। स्थानीय तह अन्तर्गत पर्ने नगरपालिका सङ्ख्या नेपालमा कति भन्दा जसले सोध्यो भने तपाईँले कति भन्यो त? 293। 276 कहिले पनि भन्ने होइन। तर यदि भोलि हाम्रो अप्सनमा 293 छैन भने, मानव भोलि जोडा मिलाउन आयो, नगरपालिका राखेको छ यतापट्टि, मुनि उपमहानगर राखेको छ, मुनि महानगर राखेको छ र मुनि वडा राखेको छ, जोडा मिलाउने आयो भने त्यतिखेर चाहिँ तपाईँको इन्डिभिजुअल के हुनसक्छ? 276 हुनसक्छ हो। यता 276, यतापट्टि 11, यतापट्टि 6, वडासँग 6743 सही जोडा मिलाउनुहोस् भनेर दियो भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले इन्डिभिजुअल नम्बरलाई हेर्ने हो। होइन भने नेपालमा नगरपालिकाको सङ्ख्या कति भन्छ भने आँखा चिम्म गरेर कता छामिहाल्ने त? 293 कता छ त्यता छामिहाल्ने सर्वेबाट, नभए बर्बाद हुन्छ। कुरा बुझ्नुभयो? कुरा क्लियर छ कि छैन? कमेन्ट गर्नुहोस्। क्लियर क्लियर, ओके। ल आजलाई हामीले यहीँ रोक्यौँ। अब स्थानीय तहको बारेमा यसको अब कुनमा स्थानीय तह कहाँ छन्, के छन्, गाउँपालिका नभएका, नगरपालिका नभएका लगायतका कुराहरू चाहिँ हामी भोलि बिहानको सेसनमा चाहिँ यसलाई स्पष्ट गर्नेछौँ। र स्थानीय तहपछि हामी फेरि त्यसपछि हिमालको कुरा, पहाडको कुरा, तराईको कुरा, हिमालको कुरा अनि हिमशिखरको कुरा, नदीनालाको कुरा बाँकी नै छन् है त। ल यहाँको दिन शुभ रहोस्। नहुने त कुरै भएन नि सर भन्नुभएको छ है, हुनुपर्छ नि त यतिको। अब यही हो तपाईँलाई क्वेसन छिर्नसँग तपाईँको लुप होल कहाँ छन् त्यो सबै कुरा यही हुन्। हामीले चाहिँ पढेको यही मात्रै कुरा छन्, तर त्यसको फ्याक्ट चेक कसरी गर्ने भनेर चाहिँ पढेको छैनौँ। त्यस कारण यसरी पढेपछि क्वेसनहरू बाहिर जाँदैनन् है। ल कतितिर टाइम गयो सर भन्नुभएको छ। अब यस्तै हो नि त, पढ्दै गएपछि रमाइलो भएपछि मजा आएपछि समय गएको पत्तै हुँदैन। फिल्म हलमा पनि राम्रो फिल्म लागेको छ भने 2 घन्टा मजाले बसिन्छ, तर झुर फिल्म लागेको छ भने 10 मिनट पढाउनु पनि गाह्रो हुन्छ। यस्तै हो। तपाईँको दिन शुभ रहोस्। हामी भोलि बिहान 5 बजे भेट्ने बाचासहित यहाँहरूमाझबाट बिदा भएँ। हस्, नमस्कार। हजुरको क्लास सकेको थाहा नै हुँदैन सर भन्नुभएको छ। हस्, ल भोलि भेट्छ हामी। छुट्टिनु भनेकै भेटिनको लागि हो नि त, यसरी बुझ्नु पर्यो हामीले है।